खै मेयर साहब, खै मेयर साहब,
देब्रेबाट आउन, देब्रेबाट आउन यता। मेयर साहब अलिकति यता, अलिकति
मंगल साहब पनि गर्नुहोस्।
के गर्ने?
ल
ल ल, चुवा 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 चुवा
मंगल साहब आउनुहोस् ल। नटेक्नु है, कपडामा लाग्छ है, कपडामा नपटेको। ल ल ल
निर्माण कार्य समयमै सुसम्पन्न हुन सकोस्, गुणस्तरीय काम हुन सकोस्, बनाइसक्ने बित्तिकै भत्किन थाल्ने खालको स्थिति नहोस्, शुभकामना भन्न चाहन्छु। म कन्स्ट्रक्सन कम्पनीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले काम समयमै सम्पन्न गर्नुहोस्, जसबाट पछि अनेक कुराहरूले मूल्यवृद्धि लगायतका, मुद्रास्फीति लगायतका अरू कारणहरूले तपाईँहरूको कामलाई अप्ठ्यारो नपरोस्। सरकारतर्फ पनि म ध्यान आकर्षण गराउन चाहन्छु, यहाँ मात्रै होइन सबैतिरका लागि। ठेकदारहरूले गरिसकेका कामको र शर्त अनुसार पाउनुपर्ने भुक्तानी समयमै पाउनु पर्दछ, नत्र भने उहाँहरूलाई ठेक्का कार्य, निर्माण कार्य अगाडि बढाउन अप्ठ्यारो हुन्छ। त्यसकारण उहाँहरूलाई सहयोग पुर्याउने गरी सरकारले समयमै भुक्तानी दिने त्यस व्यवस्थालाई अगाडि बढाउनु पर्दछ। बाटाले व्यवसाय वृद्धि गर्दछ। बाटो आफै विकास होइन, बाटो विकासको पूर्वाधार, बाटोले विकास निम्त्याउँछ, बाटोले सहरीकरण गर्छ, बाटोले टाढा टाढाका बस्तीहरूलाई बाटा नजिक ल्याउँछ। सहरसँग त्यही बाटाले सिर्जना गरेको, सुविधाले सिर्जना गरेको चुम्बकत्व त हो सहर भने। सहर बाटाबाट सहरहरू बन्छन्, कारोबारबाट सहरहरू बन्छन्, मानिसहरूको जति सघन बस्ती बढ्दै जान्छ ती कारणहरूले त्यसकारण सहरहरू बन्छन्। सहरहरूले अझ क्रियाकलापहरू बढाउँछन्, सहरहरूले आधुनिकतातर्फ लिएर जान्छन्। तसर्थ हामीले यी पूर्वाधार विकासका कामहरूको महत्त्व बुझ्नुपर्दछ र बुझेका छौँ भन्ने मलाई लाग्छ। यसै कारण त यहाँ यो निर्माण कार्य हुन लागिरहेको छ। पुग्नै नसकिने त्यस्तो कुनै पनि ठाउँ रहेको छैन भने हिजो नेपाल एउटा दुर्गम देश भने आज नेपाल दुर्गम देश होइन। हरेक ठाउँमा गाडी पुग्ने स्थिति बनेको छ। त्यो अवस्था सिर्जना भएको छ। पक्की बाटाहरू निर्माण भएका छन्, ओतिर पर्तिर ढल समेतका बाटाहरू निर्माण भएका छन्। त्यसले धेरै सुविधा दिएको छ। बालबालिकाको विद्यालय कलेज अलिक टाढा छ भने उनीहरू साइकल लिएर पनि सुरक्षित पुग्न सक्दछन्। बाटो भएर, बाटो भयो भने सवारी साधन सार्वजनिक चल्छन्, तिनीहरूमा पनि सस्तो भाडामा उनीहरू हिँड्न सक्दछन्। यसकारण मैले यहाँहरूलाई खुसीको कुरा भनेको, साँझ बिहान पनि हिँड्न सकिन्छ, यसकारण कि सडक बत्ती पनि हुन्छ। यसमा यसलाई उपयोग गरेर हामीले उत्पादकत्व वृद्धितर्फ यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, रोजगारीका अवसर खोज्ने होइन, उत्पादकत्व के अरे उद्यमशीलताको विकास, त्यसमा ध्यान दिनुहोस्। उद्यमशीलताको विकासले आफै उत्पादकत्व वृद्धि गर्छ, रोजगारीका अवसर पनि सिर्जना गर्छ। त्यसकारण उद्यमशीलता बनाउनुहोस्। म यहाँका स्थानीय सरकारलाई भन्न चाहन्छु कि स्थानीय सरकारले एडमिनिस्ट्रेटिभ काम र जनतालाई खालि पञ्जिका गर्ने कामहरू अथवा अन्य सिफारिस गर्ने कामहरू आदिमा होइन, तपाईँहरूले राम्रो काम गरिरहनु भएको छ, विकासको अगुवाई गरिरहनु भएको छ। यसलाई जनताको जीवनस्तर, अब पूर्वाधारका विकासका एक ठाउँमा हामी पुग्दैछौँ, अब जनताको जीवनस्तरमा परिवर्तन ल्याउने र विकास गर्ने कस्ता खालका कामहरू, ससाना पनि कामहरू जहाँ जनता उत्पादनसँग जोडिन्छ र उच्च उत्पादकत्व वृद्धि गरेर उच्च उत्पादकत्वको स्थानमा कसरी पुर्याउन सकिन्छ, हरेकलाई उत्पादनसँग कसरी जोड्न सकिन्छ। एउटा क्षेत्र मात्रै होइन, क्षेत्र थुप्रो छ। यतापट्टि ध्यान दिन म आग्रह गर्न चाहन्छु। पोलिटिकल पार्टीका नेता कार्यकर्ता साथीहरूलाई पनि म भन्न चाहन्छु, अबको समय भनेको उत्पादकत्व, उत्पादन, यसका निम्ति हामीले स्वाभाविक रूपमा उद्यमशीलताको विकास, उद्यमशीलताको सानो उद्योगबाट हामी भोलि ठुलो उद्योगमा पुग्न सक्छौँ। त्यसकारण अधिक धेरै हतारमा छु, यहाँहरूले यो मर्का बुझिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। अलिक लामो समय अगाडि देखिराखेको छु वा पुरानो मित्र भन्दा पनि मेरो बाल सखा नै हो। यस्तै बाल सखाहरू म देखिराखेको छु, पुरानो समयका मित्रहरू। म सबैलाई पनि तपाईँहरूलाई फेरि पनि बधाई शुभकामना भन्दै।
आमन्त्रणलाई स्वीकार गरी प्रमुख अतिथिको रूपमा उपस्थित नेपाल सरकारका पूर्व प्रधानमन्त्री, नेकपा एमालेका अध्यक्ष तथा संसदीय दलका नेता आदरणीय माननीय केपि शर्मा ओलीज्यू, विशिष्ट अतिथि कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीज्यू, यहाँहरू सबैलाई हार्दिक नमस्कार, अभिवादन र हार्दिक स्वागत पनि व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त म आजको हाम्रो प्रमुख अतिथि ज्यूप्रति अत्यन्तै प्रमुख अतिथिज्यू व्यस्त हुनुहुन्छ। अन्य धेरै विषयहरू हामीले यो ठाउँमा गर्नको लागि धेरै विषयहरू छन्, तटबन्धका कुराहरू छन्, अन्य धेरै विषयहरू छन्। म यहाँ लामो अहिले कुरा गरेर समय लिने पक्षमा छैन। हामी कुनै न कुनै ढङ्गले सम्पर्कमा रहिरहेकै हुन्छौँ, भेटघाट गरिरहेकै हुन्छौँ। त्यो हिसाबले अर्को भेटमा यहाँका सरकार लगायतले हामीलाई पुर्याउनु पर्ने सहयोग र गरिनुपर्ने कामहरूका बारेमा हामी छुट्टै भेटेर यहाँहरूसँग छलफल गर्ने र यहाँका आम दाजुभाइ दिदीबहिनीहरूका समस्यालाई सम्बोधन गर्दै सुन्दरहरैचालाई समृद्ध र सुखी बनाउनको निमित्त हामीले गर्नुपर्ने कार्यहरूको लागि हामी हाम्रा प्रमुख अतिथिज्यू, नेपाल सरकार, प्रदेश सरकार लगायत नेपाल सरकारका विभिन्न निकायहरू, लाइन एजेन्सीहरूसँग हाम्रा मागहरूलाई, हाम्रा आवश्यकताहरूलाई उठाउने कुरा यहाँहरूको बीचमा प्रतिबद्धता जाहेर गर्दै आजको यो अत्यन्त यो व्यस्त समयको बावजुद पनि प्रमुख अतिथिज्यूले हामीलाई जुन समय दिनुभएको छ, यसको निमित्त म पुनः सुन्दरहरैचावासीको तर्फबाट र सुन्दरहरैचा नगरपालिकाको तर्फबाट समेत पुनः हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रमलाई यही सम्पन्न भएको जानकारी गराउन चाहन्छु।